जय मसीह। आज म धर्मको विषयमा कुरा गर्छु। मानिस स्वभावैले चाहेर वा नचाहेरै पनि आध्यात्मिक हुन्छ। बरु भौतिकवाद त आध्यात्मिक अपूर्णताको उपज हो। परमेश्वरले त समान गर्नुपर्ने, किन संसारमा असमानता छ, किन भेदभाव छ, किन अन्याय र अत्याचार छ, किन शोषण र दमन छ? यी थुप्रै थुप्रै अनुत्तरित प्रश्नहरूको विकल्प स्वरूप भौतिकवादको सुरुवात भएको हो। अर्थात् भौतिकवाद स्वर्गको विकल्प स्वरूप पृथ्वीलाई स्वर्ग बनाउने मानिसको कल्पना हो। भौतिकवाद दृश्य भएकोले तर्कशील हुन्छ, तर आध्यात्मवाद अदृश्य भएकोले यसलाई तर्क गर्नु मूर्खता हुन्छ। भौतिकवाद छुने कुरा हो भने आध्यात्मवाद चुम्ने कुरा हो। छुन सजिलो हुन्छ तर चुम्न गाह्रो हुन्छ। आकाशले आकाशलाई छुन्छ र सागरले सागरलाई चुम्छ। आत्मा आध्यात्मवाद हो र शरीर भौतिकवाद हो। आत्मा सार हो र शरीर रूप हो। सार बिना रूपको अस्तित्व हुँदैन। रूप बिना सारको के अर्थ हुन्छ र? त्यसैले आध्यात्मवाद र भौतिकवादको नङ र मासुको जस्तै सम्बन्ध हुन्छ। यसलाई अलग गर्न खोज्दा साह्रै दुख्छ। त्यसैले ईश्वर आत्मा हुनुहुन्छ र विज्ञान शरीर हो। जसरी आत्माबाट शरीर अलग हुँदा मृत्यु हुन्छ, त्यसरी नै आध्यात्मवादबाट भौतिकवाद अलग गर्दा पनि मानिस दिनदिनै मरिरहेको छ। कुनै पनि धर्महरू आफैमा नराम्रा छैनन्। कुनै पनि धर्म एक आपसका विरोधी पनि हुन सक्दैनन्। मानवको शत्रु मानव हुनै सक्दैन। सबै मानव जातिको एउटै शत्रु छ, त्यो पाप हो। त्यही पाप नै विभाजनको स्रोत हो। सबै किसिमको विभाजन पाप हो। सबै किसिमको फुट पाप हो। सबै किसिमको विभेद पाप हो। सबै किसिमको अन्याय र अत्याचार, शोषण र दमन पाप हो। सबैको साझा शत्रु पापलाई पहिचान गर्न नसकेर आज मानव जाति आपसमा भाइचारा बिर्सेर लडिरहेको छ र मरिरहेको छ, किनकि पापको परिणाम मृत्यु हो। यशैया 59 अध्यायको 1 र 2 पदमा लेखिएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। धर्मको खास अर्थ र परिभाषा के हो? धर्म लेटिन भाषाको रेलिगियर शब्दबाट विकास भएको शब्दावली हो। रेलिगियरको अङ्ग्रेजी अर्थ रिलिङ्क हो। रिलिङ्कको नेपाली अर्थ पुनर्मिलन हो। यही रिलिङ्कबाट अङ्ग्रेजी शब्द रिलिजन बनेको हो। यही रिलिजनको नेपाली अर्थ धर्म हुन्छ। धर्मको अर्थ पुनर्मिलन हो, किनकि पापको कारणले परमेश्वरसँग मानिसको र मानिससँग मानिसको सम्बन्ध विच्छेद भएको छ। धर्मको परिभाषा विच्छेद भएको सम्बन्ध पुनर्मिलन गराउने प्रक्रिया नै धर्म हो। पुनर्मिलनको प्रक्रिया पुरा गर्न नै प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। पापी मानिसले कुनै पनि धर्म पुरा गर्न नसक्ने हुनाले धर्मी परमेश्वर प्रभु येशू ख्रीष्टले मानव अवतार लिनु परेको हो, किनकि उहाँले परमेश्वर र मानिसको बीचमा आफ्नै बलिदानद्वारा पुनर्मिलनको काम सम्पन्न गर्नुपर्ने थियो। पुनर्मिलनको सेवा प्रभु येशू ख्रीष्टले सम्पन्न गर्नुभएकोले धर्मको अर्थ र परिभाषा अनुसार प्रभु येशू ख्रीष्ट नै साँचो धर्म हुनुहुन्छ। त्यसैले त यूहन्ना 14 अध्यायको 6 पदमा प्रभु येशूले बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो। अब फैसला चाहिँ यही हो कि हामीहरूले परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टको बलिदानलाई स्वीकार गरी उहाँलाई प्रभु र मुक्तिदाता भनी विश्वास गऱ्यौँ कि गरेनौँ, यसैको आधारमा स्वर्ग र नरकको अन्तिम फैसला हुनेछ। येशू ख्रीष्टको बलिदान सबै मानव जातिको पाप नाश गर्नको निम्ति पशु बलिदानको सट्टामा सम्पन्न भएको, त्यसैले अब पशु बलिदानको औचित्य समाप्त भएको छ। येशूको बलिदान बाहेक अरू कुनै पनि धर्मकर्मले मानिसलाई मुक्ति र उद्धार दिन सक्दैन। येशूको बलिदान सबै पापीहरूको निम्ति पर्याप्त छ। त्यसैले आउनुहोस्, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरौँ र परमेश्वरको धार्मिकता प्राप्त गरौँ, किनकि प्रभु येशू ख्रीष्ट नै परमेश्वरको धार्मिकता हुनुहुन्छ। आजको सन्देशबाट यो निष्कर्षमा पुग्छौँ कि आध्यात्मवाद र भौतिकवादको नङ र मासुको जस्तै सम्बन्ध हुन्छ, अलग गर्दा अशान्ति हुन्छ। मानिसको विरोधी मानिस हुनै सक्दैन। कुनै पनि धर्म एक आपसमा विरोधी होइनन्। मानिस पापको कारणले विभाजित भएका हुन्। सबै किसिमको भेदभाव र सबै किसिमको विभाजन पाप हो। धर्मको अर्थ पुनर्मिलन हो। प्रभु येशू ख्रीष्ट नै पुनर्मिलनको स्रोत हुनुहुन्छ। ख्रीष्टको बलिदानद्वारा स्वर्ग र पृथ्वी अनि मानिस र मानिसको बीचमा पुनर्मिलन भएको छ। अब परमेश्वरको आँगनमा हामी सबै एक भएका छौँ। विभाजनका सबै पर्खालहरू ढलेका छन् र सबै मानव जाति एक भएका छौँ। यदि यस्तो भयो भने यही नै स्वर्ग हो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।